हेलो गाइस, सबैलाई नमस्ते। अनि आजको यो भिडियोमा चाहिँ हामी जस्तै तपाईँहरू ड्रप सिपिङ नेपालमा गर्न चाहनुहुन्छ होइन, तपाईँले चाहिँ अब ड्रप सिपिङ गरेर यत्रो स्टक आफ्नो घरमा ल्याउन सक्नुहुन्न अथवा आफ्नो घरमा राखेर तपाईँले स्टक म्यानेजमेन्ट गर्न सक्नुहुन्न होइन। तपाईँ जस्तै अब मानिलिउँ न, तपाईँ काठमाडौँमा हुनुहुन्छ भने पो तपाईँले काठमाडौँबाटै अब डेलिभरी मान्छेलाई बोलाएर सामान पिकअप गर्न लाएर रातै रात भ्यालीबाट डिस्प्याच गरेर भोलिपल्ट डेलिभरी हुन सक्थ्यो त। तपाईँले अब सामान आफ्नो घरमा ल्याएर त्यसलाई अर्डर आइडी प्याक गरेर दुनियाँ लफडा गर्नुहुन्न, त्यहीमा तपाईँ भ्याली बाहिर हुनुहुन्छ भने त तपाईँको सामान त एक दिन भ्याली बाहिरबाट पहिला भ्यालीमा जान्छ अनि तिनको एउटा डिस्प्याच हुन्छ। त्यो हुँदाखेरि तपाईँको 2-3 दिन डिले हुनसक्छ डेलिभरीमा। त्यति बेरसम्म त्यो कस्टमरले सामान किन आएन, ढिलो आयो भनेर चाहिँ उसले अर्कै मान्छेलाई भनेर र डेलिभरी गरिसक्छ अनि तपाईँ जिल्लै तपाईँको हातमा न केही पनि हुँदैन। त्यही भएर तपाईँले चाहिँ अब कसरी होलसेलरलाई चाहिँ मेरो सामानमा तपाईँ अर्डर आइडी लेखिदिनु, मेरो सामानमा चाहिँ तपाईँले त्यहीँबाट पिकअप ल्याएर तपाईँ मजाले प्याकिङ गरिदिनु भनेर भन्ने। अब सिम्पल हो कुराहरू त होइन। तपाईँले होलसेलबाट सामान लिने, जस्तै होलसेलरले तपाईँलाई सामानहरू जस्तै 500 400 रुपियाँ भन्नुभयो भने तपाईँलाई कुनै एउटा मानिलिउँ एउटा पेनको मानिलिउँ एउटा पेन त के भन्नु, जस्तै एउटा इयरबड्सको तपाईँलाई होलसेलरले 500 भन्यो, तपाईँ 400 भन्यो र तपाईँले चाहिँ यसलाई अनलाइन बेच्न लाग्नु भएको छ 1200मा। तपाईँको रिटेल तपाईँको अनलाइन रेट हेर्दैछ है, अनलाइन रेट। अब तपाईँले के गर्नु पर्यो भने सर इयरबड्सको 400 पर्ने रहेछ, म तपाईँलाई बरु 50 रुपियाँ एक्स्ट्रा दिन्छु पर पिस प्याकेजिङ पर पिसमा, तपाईँले चाहिँ होइन मजाले अर्डर आइडी लेखेर प्याकेजिङ गर्नु पर्यो भनेर भन्नु। त्यो भनेपछि तपाईँको कतिपय होलसेलरले मान्छ, किनभने उसको पनि स्टाफ हुन्छ, स्टाफलाई उसले आखिर स्यालेरी दिइरहेको हुन्छ महिनावारी, त्यही पनि लु यति काम पनि गर भन्छ होइन। उसलाई त आखिर स्टाफलाई त काम लाउनु जति काम लाग्यो उति राम्रो। अनि उसले काम लगाएर उसले पर पिसको 50 भने तपाईँको 10वटा अर्डर आयो भने तपाईँको उसले मजाले 500 रुपियाँ कमाइहाल्छ है। 10वटा अर्डर नै 500 रुपियाँ बजी बजी केही नगरिकन। अर्को उसको यहाँ 400को नाफा छँदैछ, उसलाई 400मा मानिलिउँ उसलाई 300 परेको छ भने उसले 100 नाफा 500 भनेपछि 10वटाको 1000 1500 उसले यति कमाउँछ 10वटा अर्डरमा। भनेपछि त्यसरी होलसेलरले कतिपयले मान्न खोज्छन् है, त्यही भएर तिनीहरूलाई तपाईँले यो प्रपोजल राख्नु होला। कतिपयले चाहिँ अब होइन सर भ्याइँदैन यस्तो यस्तो भन्यो भने चाहिँ अब आफैले अब दुःख गर्ने कि त कोही मान्छेलाई खटाउने त्यहाँनिर तँ यति प्याकिङ गर तँलाई म पैसा दिन्छु भनेर त्यही भ्यालीमै एउटा मान्छेलाई पठाउने, त्यो मान्छेलाई पठाएर लु दाजु प्याकिङ गरिदिनु, तपाईँले एउटा प्याकिङ बराबर 100 रुपियाँ अथवा 50 रुपियाँ लिनुहोस्, तर प्याकिङहरू मजाले अर्डर आइडीहरू लेखिदिनु भनेर तपाईँले त्यही मान्छेलाई कन्भिन्स गर्दा हुन्छ है। अनि यो केस चाहिँ हामीले जस्तै कुनै पनि तपाईँले जस्तै अनलाइनमा सामान हेर्नुभयो अथवा टिकटकमा अथवा कुनै एउटा एपमा जेनड्रपमा तपाईँले सामान एउटा रिसर्च गर्नुभयो, त्यो तपाईँलाई ठिक छ, यो भनेको तपाईँको विनिङ प्रोडक्ट भयो। अब विनिङ प्रोडक्ट भयो भने तपाईँले त्यसलाई कसरी आफूले सामान नछुइकन चाहिँ ड्रप सिपिङ भनेको त्यही त हो नि, आफूसँग स्टक नराख्ने, आफूसँग स्टक नराखेर सप्लायरको माल बेच्ने, त्यसलाई भन्छ ड्रप सिपिङ। त ड्रप सिपिङ गर्नको लागि अब तपाईँले आफ्नो स्टक नराख्ने भने तपाईँले सर्टेन चार्ज दिनुपर्ने हुन्छ सप्लायरलाई त्यो सामान प्याकेजिङ गरेको, त्यो सामान्य कुरा हो नि। किनभने तपाईँको आफ्नै होलसेलर तपाईँ हुनुहुन्छ भने तपाईँबाट कोही मान्छेले सामान अर्डर गर्यो भने र तपाईँलाई त्यसले दाजु प्याकिङ स्याकिङ गरिदिनु, फ्रीमा गरिदिनु, पैसा छैन भन्यो भने तपाईँ कहाँ गर्नुहुन्छ त? अब यो तपाईँलाई पैसा चाहिन्छ नि त अलिकति भयो भने होइन भाइ यत्रो प्याक गर्नुपर्छ, मेरो टाइम हुँदैन, म त स्टाफलाई भन्नुपर्छ भनेर अलिअलि पैसा त आफूले लिन्छ नि त होइन। त्यही भएर होलसेलर भएपछि त्यति त सबैले गर्छ। त्यही भएर त्यसलाई भन्नु कि सर बरु तपाईँले 50 रुपियाँ एक्स्ट्रा लिनुहोस्, तर अर्डर आइडी लेखेर मजाले प्याकिङ गरिदिनु होला, कुरियर मान्छे लिन आउँछ, लिन आएपछि उसलाई सामान तपाईँले प्याक गरिदिनु होला। अनि तपाईँले चाहिँ अब अनलाइन बिजनेस गर्दै हुन्छ भने आफ्नो एउटा ब्रान्डको झोला, जस्तै अब यस्तै एउटा झोला होइन टक्क आफ्नै, जस्तै अब यहाँ ब्रान्ड नेम लेख्ने टक्क अहिलेसम्म लर्न एराउन्ड नेपाल लेख्ने टक्क डिजाइनहरू देखाउने होइन, स्लोगनहरू लेख्ने आफ्नो, त्यो हुँदाखेरि आफ्नो ब्रान्ड बनाउँदाखेरि आफ्नै तरिकाको होइन एक प्रकारको भाइरल आफ्नै जस्तै सामानहरू आफ्नै तरिकाको अल वेल नेपाल पुग्दाखेरि आफैलाई गर्व लाग्छ, कति देखियो भने अरे यो त मेरो झोला रहेछ भन्ने सबैलाई हुन्छ। त्यही भएर तपाईँले त्यो कुरा पनि ध्यान दिनु पऱ्यो होइन। तपाईँले यदि नेपाल बिजनेस गर्दै हुनुहुन्छ भने र तपाईँसँग होलसेलरको समस्या छ भने चाहिँ तपाईँले यही मैले जुन तपाईँलाई कुरा भने यही कुरालेबाट तपाईँले गर्न सक्नुहुन्छ। अनि तपाईँले के छ, कस्तो के अनलाइन हुँदैछ, तपाईँको के कसो पेजहरू के कसो खोल्नुभयो, कसरी गर्दै हुनुहुन्छ, सामानहरू सोर्स कताबाट गर्दै हुनुहुन्छ भने मलाई कमेन्टमा खुलाउनु होला होइन। किनभने यो तपाईँले चाहिँ सकेसम्म तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो एउटा इस्यु हुनसक्छ जुन मैले तपाईँलाई भर्खर भने त्यो, किनभने आफूले माल ल्याएर बेच्न सकिँदैन, कतिपय केसमा आफूलाई घाटा पनि लाग्छ। जस्तै मलाई एउटा माल ल्याएर घाटा लागेको थियो, यहाँ मैले यहाँ अगाडि मेरो माल छ होइन, त्यो माल मेरो बिकेन, मैले कति 60,000 समथिङको माल ल्याएको थिएँ, यो माल बिकेन, अब अर्को वर्षको लागि मैले राखेको छु होइन, आखिर ड्यामेज हुने माल होइन यो। त्यही भएर कतिपय केस तपाईँलाई घाटा हुन्छ, जस्तै मलाई त्यहाँ भयो घाटा हुन्छ, नहुने होइन, किनभने तपाईँले अब रिस्क लिएको हो यो कुरा, बिजनेसमा रिस्क भनेको यस्तै हो। किनभने जुन प्रोडक्टको डिमान्ड धेरै छ नि, डिमान्ड धेरै भयो भने त्यो सप्लाई थोर हुन्छ, अनि सप्लाई थोर भयो भने त्यसलाई नि धेरैवटा सेलरले त्यही सामान लिन खोज्छ क्या, धेरैवटा सामानले सेल लिन खोज्दाखेरि सबैले सामान लियो, सबै मार्केटिङ गर्यो। मैले 500 पिस ल्याएको थिएँ, 500 पिसमा तपाईँको मैले 300 समथिङ बेचेँ, अब 200 पिस समथिङ यता छ, अर्कोले 300 बेच्यो, अर्कोले सबैलाई यसरी घाटा लाग्यो क्या। हामी सबैले मार्केटमा बेच्यौँ, सबैले सामानले पाउनु त पाएँ, तर अलिकति चाहिँ अब के भयो भने ढिलो भयो अथवा सबैले एकअर्कालाई बेचे, त्यो अनुसारको हल्का लस चाहिँ भयो, बट त्यो लस रिकभर त भइहाल्छ अभियसली अर्को कुनै प्रडक्टमा होइन। बट सकेसम्म सामानमा रिस्क चाहिँ हुन्छ है कतिपय केसमा चाहिँ, किनभने डिमान्ड थोर हुन्छ र कतिपय होलसेलरले प्याकिङ गर्न भ्याउँदैन र तिनीहरूले चाहिँ विदाउट प्याकिङै त्यो गर्न खोजेको कारणले चाहिँ सकभर तपाईँले चाहिँ भर्सक त्यसलाई नि दाजु अथवा सर आफै प्याकिङ गरिदिनु होला, चार्ज दिएर काम गर्दा बेटर हुन्छ भनेर उसलाई तपाईँले भन्नु पऱ्यो, कन्भिन्स गराउनु पऱ्यो होइन। कतिपय नमान्ला, नमाने केसमा त अब आफैले कि त मान्छे खटाउनु पऱ्यो, कि त आफैले घर ल्याएरै गर्न नि सकिन्छ। अनि अब यो कुरा मैले यही सामानको विषयमा भने, तपाईँलाई त अब मैले एड्स कसरी चलाउनेदेखि लिएर सबै कुराहरू तपाईँलाई मैले भनेको छु होइन। तपाईँलाई मैले एउटा नेपालमा ड्रप सिपिङ गर्नको लागि मैले कम्प्लिट एउटा तपाईँलाई ब्लु प्रिन्ट दिइसकेको छु, सामान मगाउनेदेखि लिएर कसरी होलसेलरलाई कुरा गर्ने, कुन कुन होलसेलर छन् भनेर तपाईँ मजाले त्यहाँनिर सामानहरू कसरी भेट्ने, कहाँ कसलाई सोर्स गर्ने, कहाँबाट कसरी ल्याउने, कुन कुरियर चुज गर्ने, तपाईँलाई मैले एउटा नेपालमा बिजनेसको लागि मैले तपाईँलाई सबै कुरा भनेको छु होइन। त्यही पनि तपाईँले अहिलेसम्म केही गर्नु भएको छैन भने चाहिँ तपाईँको काम छैन, तपाईँको कामै छैन अहिलेसम्म पनि। तिमीहरूले ल ठिक छ प्रडक्टको भिडियो हालिरहेको टिकटकमा तर भाइरल भएको छैन भन्ने आफ्नो ठाउँमा छ, किनभने तिमीहरूले हसल गरिरहेको छौ होइन, भिडियो भाइरल हुन्छ। अब मैले पनि हिजो भर्खर भिडियो हालेको थिएँ, भाइरल भएको छ, त्यसलाई म देखाइदिन्छु यहीँनिर लाइभमा हेरेर, तिमीलाई अब गफ दिए जस्तो लाग्छ नि होइन। अब यति बेला मैले चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ होइन। ल रुक, म स्क्रिनसट लिन्छु होइन, स्क्रिनसट लिएँ मैले भर्खरै। अब तिमीहरूलाई मैले यहाँ देखाउनु पर्दा मैले ठ्याक्कै एक दिन अगाडि हालेको थिएँ होइन, यही रुक ल, तिमीहरूलाई म ठ्याक्कै देखाइदिन्छु कसरी तिमीहरूलाई मैले गफ हाने जस्तो लाग्छ कि लाग्दैन भनेर। जस्तै यहाँ हेर, भर्खर मैले स्क्रिनसट ल्याएको थिएँ होइन, ए हिजो भर्खर हालेको होइन, कताको देखिँदैन होला यहाँनिर होइन। यता चाहिँ 4,75,000 भ्युज छ क्या, दुई दिन अगाडि हालेको भिडियोमा 4,75,000 भ्युज। कसरी हालेँ मैले देखि लिएर सबै कुरा तपाईँलाई मैले जुन ट्याक्टिक भनेको छु, अब यो यही छ, हेर है, देख्यो नि 475 समथिङ के भनेर। अनि मेरो भिडियो प्रायः जसो होइन, यो यताको यो पनि भाइरलै भएको थियो होइन, कति यो कति यहाँ देखिँदैन कि हल्का, म यसलाई ए 0.9K 800 something भनेपछि भिडियो भाइरल हुन्छ, नहुने होइन, तिमीहरूले कन्सिस्टेन्ट भइरहनु पऱ्यो, भिडियो भाइरल मजाले हुन्छ है। त्यही भएर तिमीहरूले चाहिँ त्यो कुरा ध्यान दिनु पऱ्यो होइन, मजाले अब आफूले कसरी हुन्छ सकेसम्म राम्रो कन्टेन्ट बनाउने, भिडियोहरू धेरैतिरबाट हल्का लिने होइन, आफूले सामान ल्याउन सकिन्छ भने आफूले सामान ल्याएर चाहिँ मजाले भिडियो बनाउन थाल्यो भने तपाईँको सेल राम्रो हुन्छ, तपाईँको भिडियो भाइरल हुन्छ टिकटकमा। नभए तपाईँले त्यो के अरे केही मिहिनेतै नगर्ने, एउटा भिडियो हाल्ने अनि ए भाइरल हुन्छ भनेर पर्खिने, त्यस्तो हुँदैन। हालेको हालेको जब सब भाइरल हुँदैन, नयाँ नयाँ तरिकाबाट हाल्ने, नयाँ नयाँ क्रिएटिभ बनाएर हाल्ने होइन। अझ भिडियो भाइरल भएन, राम्रो अलिकति भयो भने फेसबुकमा एड चलाउने, अनि फेसबुकमा एड चलाएपछि तपाईँको विज्ञापन यदि दम छ राम्रो सिपिआरमा जान्छ, राम्रो सिपिआर हुन्छ होइन, तपाईँको प्रडक्ट चल्छ। त्यसरी तपाईँले अब अर्डर आउँछ, अर्डर आएपछि तपाईँले डेलिभरी गर्ने कुरियरबाट, यति नै त हो नि बिजनेस गर्ने यार। तिमीहरू सुरु सुरुमा होला तिमीहरूलाई गाह्रो होला, हल्का पैसा नहोला एड्समा होइन, तर तिमीहरूलाई मैले कसरी पैसा एड्स बिनै एड्स नगरिकन अर्ग्यानिकली कसरी गर्ने तिमीलाई मैले भनेकै छ। तिमीलाई मैले नेपालमा बिजनेसको लागि कम्प्लिट तिमीलाई ब्लु प्रिन्ट दिएकै छ। अब it's all upon you guys, किन तिमीलाई मैले एउटा रास्ता देखाउने, एउटा बाटो देखाउने हो, त्यो पनि तिमीले फलो गर्दैनौ, त्यो पनि अल्छी गऱ्यो भन्दा अब मैले के भन्नु छ र तिमीहरूलाई होइन। तर सकेसम्म तिमीलाई मैले सही कुरा भनेको छु गाइज, मजाले गर्नु, त्यस्तो कम्प्लेक्स केही पनि छैन, it's easy, it's very easy. Process बुझ्नु पऱ्यो होइन, एउटा प्रोसेस तिमीले बुझ्यो भने त्यसलाई तिमीले रिपिट गरिरहने हो, एउटै प्रोसेसलाई रिपिट गरिरहने हो, त्यही काम भइरहन्छ, पैसा आइरहन्छ होइन। त्यो भएको कारणले you can make a good amount of money. त्यति भन्दै मैले आजको भिडियो सानसानै लामो लामो त भएन, ठिक ठिकै हो। ल बाई।